नमस्कार, कृषि रेडियो 101.5 मेगाहर्जको साथमा हुनुहुन्छ। 12औं गणतन्त्र दिवसको सन्दर्भमा छौँ। गणतन्त्र दिवस विशेष कार्यक्रमको साथमा छु म उपेन्द्र अधिकारी। आज मसँग यो गणतन्त्र दिवसको सन्दर्भमा रहेर कुराकानी गर्नको लागि बिनोद लुइटेल हुनुहुन्छ, युवा व्यवसायी, राजनीतिमा तत्कालीन नेकपा माओवादीको जिल्ला कमिटी सदस्य भएर उहाँले आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ। तपाईँलाई स्वागत छ।
धन्यवाद उपेन्द्रजी।
यो गणतन्त्र आजको दिनको जस्तै हो तपाईँले सोचेको गणतन्त्र?
सबभन्दा पहिला त कृषि रेडियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोपटक मलाई तपाईँहरूको रेडियोमा ल्याएर मेरो आवाजलाई यहाँका स्थानीय जनतासम्म पुर्याउने जुन जमर्को गरिदिनु भयो, तपाईँले पुर्याउने अवसर प्रदान गर्नु, यसलाई धेरै धेरै धन्यवाद। सामान्यतया हिजो हामी जतिखेरदेखि कम्युनिस्ट आन्दोलनमा लाग्यौँ र जतिखेर हामी गणतन्त्रको लागि लड्यौँ, त्यतिखेर हामीले परिकल्पना गरेको अथवा तत्कालीन नेकपा माओवादीले परिकल्पना गरेको, विद्रोही माओवादीले गरेको परिकल्पना गरेको गणतन्त्र अहिले नेपालमा आएको गणतन्त्र होइन। हामीले अर्कै ढङ्गको अर्कै खालको गणतन्त्रको लागि हामीले लडाइँ लडेका थियौँ। समय सन्दर्भले हामीले केही सम्झौतामा गएर हाम्रा आन्दोलन टुङ्गे, हाम्रा युद्धहरू टुङ्गे र त्यसले केही उपलब्धिलाई हासिल गर्दै बाँकी उपलब्धिलाई टेकेर फेरि नयाँ ढङ्गको जनवादी गणतन्त्रमा प्रवेश गर्ने गरी हामी लागेका थियौँ। तर सम्झौता केवल सम्झौतामै टुङ्गिँदाखेरि जनताले अपेक्षा गरे जस्तो अथवा हामीले हिजो बच्चैदेखि युद्ध लड्दै गर्दाको हाम्रो जुन चाहना अथवा नेतृत्वले हामीलाई जुन खालको चाहिँ एउटा शिक्षा दियो त्यो अनुसार हामी जान सकेनौँ र त्यो खालको गणतन्त्र पनि नेपालमा आएन।
मैले केही गरेको छैन, मेरो गणतन्त्रमा योगदान छैन भनेर मान्छेले भन्छन् बाहिरको। यद्यपि त्यो चाहिँ व्यङ्ग्य हो, सबैले आफ्नो ठाउँबाट गणतन्त्रको लागि काम गरे। गणतन्त्रको लागि लडिरहँदा भनौँ न, तपाईँले युद्धमा रहँदा भनेर भन्नुभयो, गणतन्त्रको लागि लड्दा तपाईँले बनाउनु भएको परिचय चाहिँ खास के के थियो? तपाईँले के के सङ्गठनमा रहेर कसरी कसरी आफ्नो भूमिका निर्वाह गर्नुभयो गणतन्त्रको लागि?
यस्तो सबभन्दा पहिला त म अनराष्ट्रिय क्रान्तिकारीको बाट मैले आफ्नो राजनीति यात्रालाई सुरुवात गरेँ र म अनराष्ट्रिय क्रान्तिकारीको तर्फबाट सबभन्दा पहिला मच्छिन्द्र, अहिलेको मच्छिन्द्र उच्च माविको सबभन्दा पहिलो मूल इकाइ कमिटीको सेक्रेटरी रूपमा, तत्कालीन अवस्थामा हामीले सेक्रेटरी सिस्टम थियो, सेक्रेटरी रूपमा मैले लामो समय भूमिका निर्वाह गरेँ र मेरै कार्यकालमा मच्छिन्द्रको इतिहासमा, मच्छिन्द्र उच्च मावि खानेखोलाको इतिहासमा मेरो पालामा, मैले नेतृत्व गर्दाको पालामा जस्तो क्रान्तिकारी सङ्गठन कहिले बनेन र त्यो अब मैले सम्भव देखेको पनि छैन। र त्यसपछि मैले विद्यार्थी हुँदै मैले पार्टीका मोर्चाहरूमा आफ्नो भूमिकालाई केन्द्रित गरेँ र पछि मैले प्रवासमा रहेर मजदुरहरूको बिचमा, नेपालबाट इन्डियामा गएका मजदुरहरूको बिचमा रहेर मजदुर उत्थानको लागि अथवा विदेशीका नेपालीहरूको लागि उनीहरूका हकहितका सवालमा, उनीहरूलाई चाहिँ चेतना चाहिँ विकास गर्ने सवालमा लिएर र उनीहरूका दुःख समस्याहरूलाई हल गर्ने हिसाबले मैले आफ्नो राजनीति अगाडि बढाएँ। र त्यसपछि आइसकेपछि लगभग 2063 को अन्तिमतिरबाट म अहिले हाल पार्टीकता हुनुभन्दा पहिलासम्म तत्कालीन नेकपा माओवादी, त्यसपछि माओवादी केन्द्रको जिल्ला कमिटी सदस्यको रूपमा रहेर आफ्नो भूमिकालाई निर्वाह गरेँ।
यो अवधि एकदमै छोटो अवधि, जम्मा 33 वर्षको हुनुभयो तपाईँ।
हजुर।
त्यो के कुराले यति चाहिँ गरौँ? अब यो गणतन्त्र भनेको देशको एउटा पुरै आमूल परिवर्तन, राजनीतिक परिवर्तनको एजेन्डा थियो। 230 वर्ष, 238 वर्षदेखि एउटा परिवारले नेतृत्व गरिरहेको शासन व्यवस्थालाई जनताको हातसम्म पुर्याउनु थियो, जनताको छोराछोरीसम्म पुर्याउनु थियो, घर गाउँसम्म पुर्याउनु थियो। त्यो के कारण थियो, त्यो कस्तो पोइन्ट थियो त्यो आन्दोलनमा तपाईँलाई होमिदियो त्यो?
सबभन्दा पहिला चाहिँ उपेन्द्रजी, कि हामीले के ख्याल गर्नु पर्यो भने हामीलाई सेनाले, म जेल बस्दै गर्दा सेनाले, मैले तपाईँ जोडेँ, सेनाले हामीलाई के भन्थ्यो भने दलितलाई दमन गर्यो ब्राह्मणहरूले, त्यस कारणले गर्दा दलित मुक्तिको लागि, दलितहरूको मुक्तिको लागि चाहिँ लडाइँमा अथवा माओवादी आन्दोलनमा चाहिँ मुभमेन्टमा सहभागी हुनु जायज थियो। तर बाहुन र खान पुग्ने परिवारको मान्छे भएर तँ किन चाहिँ माओवादी आन्दोलनमा सरिक भइस् भनेर मलाई सेनाले कयौँ पटक सोध्ने प्रश्नकै एउटा रूप हो। यो कस्तो हुँदो रहेछ भने सबभन्दा पहिला मान्छेले हेर्ने के हो भने वर्गीय मुक्ति, व्यक्तिगतभन्दा सामाजिक चेतना, व्यक्तिभन्दा समाजप्रतिको दायित्व र त्यो दबिएको, हेपिएको, थिचिएको त्यो जाति, जनजाति, दलित, मधेसी, मुस्लिम, महिला जो घर घरमा पीडित भएका छन् तिनीहरूको हकहितको लागि चाहिँ तिनीहरूको उत्थानको लागि लड्नुपर्छ। हामीले अलिकति बुझेको तब्काले नलड्दै कसले लड्दिने, हामीले नगर्दै कसले गरिदिने भन्ने भावनाबाटै प्रेरित भएर वर्गीय मुक्तिको निम्ति त्यहाँ कुनै व्यक्तिगत स्वार्थको लागि, लोभ लालचको लागि नभइकन वर्गीय मुक्तिको लागि म त्यो आन्दोलनमा सरिक भएँ र त्यसले मलाई प्रभाव पार्यो। दमनले प्रभाव पार्यो, मुक्तिको लागि त्यो दमनको विरुद्ध लाग्नुपर्छ भनेर म मुक्ति आन्दोलनमा सरिक भएँ।
त्यो व्यक्तिगत प्रश्नमै गएँ म, कुनै त्यस्तो क्षण गणतन्त्र प्राप्तिको लागि तपाईँले भोग्नुभएको र हामीले अहिले गणतन्त्रलाई उत्सवको रूपमा मनाइरहँदा, त्यो प्राप्तिको खुसियाली मनाइरहँदा तपाईँले दिनुभएको योगदानको त्यस्तो क्षण जुन क्षण चाहिँ तपाईँको जिन्दगी लगभग अन्तिम अवस्थामा पुग्ने अवस्था पनि भएको हुन सक्थ्यो, कुन क्षण सम्झिनुहुन्छ त्यस्तो?
यस्तो यो आन्दोलन, यो गणतन्त्र ल्याउनको लागि सबैले आफआफ्नो ढङ्गबाट आफआफ्नो ठाउँबाट योगदान दिनुभयो। कसैको थोरै भयो होला, कसैको धेरै भयो होला। यसमा हामीले मात्रै अथवा तत्कालीन माओवादीको क्याडरको रूपमा मात्रै हामीले भूमिका निर्वाह गऱ्यौँ र गणतन्त्र देशमा आयो भन्ने कुरा पनि होइन। हामीले अलि बढी गऱ्यौँ होला, हामीले अरूले अलिक कम गरे होला। त्यसरी गणतन्त्र प्राप्तिको लागि लड्दै गर्दा जब म 2058 माघ 7 गते आफ्नै घरबाट सुतिरहेको अवस्थामा मलाई सेनाद्वारा गिरफ्तार गरियो र मलाई लगियो, त्यतिखेर सेनाले आफ्नो राइफललाई कक गरेर अन्तिम अवस्था तेरो के छ, तेरो चाहना के छ भनेर जुन कक गर्यो, त्यतिखेर पनि दिमागले सधैँभरि एउटै परिकल्पना गर्यो, म जहाँ भए पनि, जुन अवस्थामा भए पनि, अथवा म मृत्यु नै किन स्वीकार गर्न परोस्, तर यो देशमा एउटा खालको परिवर्तन जरुरी छ, जहाँ बसी खाने वर्गहरूले गरी खाने वर्गको विरुद्ध जुन खालको अपहेलना गरेको छ, जुन खालको दमन गरेको छ, त्यसको मुक्तिको लागि चाहिँ म आफू लड्न जरुरी छ र यो मृत्यु मलाई स्वीकार छ तर समर्पण चाहिँ स्वीकार छैन भनेर जीवनको अन्तिम क्षण जतिखेर सम्झ्यो त्यो नै जीवनको सबैभन्दा अन्तिम क्षण हो र त्यसलाई नै मैले महत्त्वपूर्ण रूपले बुझेको छु।
तपाईँले भन्नुभएको कुरो असाध्यै धेरै गम्भीर छ। के त्यो अहिले तपाईँले प्राप्त गर्नुभयो यो परिवर्तनपछि? तपाईँले जुन अघि भर्खर भन्नुभएको कुरा, यो हामी 12औं गणतन्त्र दिवस मनाइरहँदा के छ?
अब यस्तो छ, हामीले त्यतिखेर 58 सालमा लडाइँ लड्दै गर्दाखेरि यो परिवर्तन, यो गणतन्त्र, अहिलेको हामीले परिकल्पना गरेको गणतन्त्रलाई चाहिँ हामी लडेका होइनौँ। हामीले योभन्दा समुन्नत, उच्च कोटिको, योभन्दा विकसित, हामीले जनवादी गणतन्त्र जहाँ जनताले आफ्नै स्वामित्वको महसुस गर्न सक्ने खालको गणतन्त्रको लागि हामी लडेका थियौँ। तर हामी कम्प्रोमाइज अथवा सम्झौतामा कहाँ आइपुग्यौँ भन्दा हामीले केवल पुँजीवादी गणतन्त्रमा कम्प्रोमाइज गऱ्यौँ। त्यो पुँजीवादी गणतन्त्रभित्र चाहिँ जनताले चाहेका सबै जनताका सपनाहरू पुरा हुन सक्दैनन्, त्यो सम्भव थिएन र त्यो भएन र त्यो अहिले प्राप्त भएको छैन। र गणतन्त्र आयो र त्यो गणतन्त्र पनि एउटा उपलब्धि हो, तर हामीले हिजो चाहेको, हामीले हिजो परिकल्पना गरेको, हिजो हामी जुन गणतन्त्रलाई लडेका गणतन्त्र चाहिँ यो होइन।
अब यो होइन भने हामीले एउटा राजनीतिक परिवर्तन त लिएर आयौँ।
हजुर,
राजनीतिक परिवर्तन त संस्थागत रूपमै हामीले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानै लेखेर त्यसको डकुमेन्टेसन नै गरिसक्यौँ। अब हामी गणतन्त्रमा संस्थागत भयौँ, हामीसित बकाइदा कागजपत्र नै तयार भयो। अब यो व्यवस्था हामीले अङ्गीकार गरिसकेपछि मैले आजको यो कार्यक्रम र यो बहस पनि किन चलाउन खोजिरहेको छु भने अब हाम्रो यो स्थायित्वको लागि हाम्रो भूमिका चाहिँ के हुन्छ त, नागरिकको भूमिका के हुन्छ, गाउँ गाउँमा भूमिका के हुन सक्ला र त्यो भूमिकाले गर्दा हामी गणतन्त्रलाई अझ धेरै मजबुत बनाएर लान सक्छौँ भन्ने किसिमले मैले आज यो कार्यक्रम र यो बहस सुरु गरेँ हो। तपाईँलाई चाहिँ के लाग्छ, हाम्रो भूमिका के हुनुपर्छ?
अब सबभन्दा पहिला चाहिँ मूल क्लियर ढङ्गले मूल आउनु पर्यो। मैले भन्न खोजेको कुरा चाहिँ जहाँ हामीले कुनै खोलाको एउटा शिर हुन्छ, त्यो शिरबाट जे चिज पैदा हुन्छ त्यसले त्यसको अन्तिमसम्म त्यही चिज जान्छ। हाम्रो माथि सङ्लग्न सक्ने अथवा हामीलाई नेतृत्व गर्ने हाम्रो नेतृत्ववर्गले कुन खालको हामीलाई चाहिँ शिक्षा दियो र नेतृत्ववर्गले कुन खालको कार्यनीति अगाडि बढाइराखेको छ, त्यसले नै हामी गाउँमा के भूमिका निर्वाह गर्ने भन्ने कुरो चाहिँ क्लियर गर्ने हुँदा व्यक्तिगत हिसाबले मैले के गर्दा के हुन्छ, यो गणतन्त्र कतिको संस्थागत हुनसक्छ अथवा गणतन्त्र कतिको बलियो बनाउन सक्छु भन्नुभन्दा पनि नेतृत्वले के कार्यनीति ल्याउँछ, नेतृत्वको व्यवहार के हुन्छ र हामीले गाउँका हामी चाहिँ एउटा खालको लेभलका जो कार्यकर्ता छौँ हामीले के गर्न सक्छौँ भन्ने कुरा त्यहाँबाट प्रश्न हुन्छ। अब अहिले ट्याक्कै तपाईँले भन्नुभयो जस्तै ट्याक्कै चाहिँ मैले गाउँमा एउटा समुदायमा केही गर्दैमा यो गणतन्त्र असाध्यै बलियो हुने पनि होइन। कार्ल मार्क्सले भन्नुभएको छ, एउटा लिडर सधैँ सही भयो भने नभएका लाखौँ कार्यकर्ता जन्मिन्छ र एउटा लिडर खराब भयो भने भएका लाखौँ कार्यकर्ता गुमाउँछ भन्ने जो उहाँको थेसिस छ, हामीले पनि त्यही परिकल्पना गर्नु। नेतृत्वले नै सबै कुरा निर्धारण गर्छ।
तर भूमिका त हाम्रो पनि होला नि, हाम्रो गाउँमा बसेर अन्तिम अवस्थामा जनताहरूलाई यो चाहिँ व्यवस्था राम्रो हो भनेर तपाईँहरूले सुरुमा जसरी प्रशिक्षित गर्नुहुन्थ्यो, अहिले पनि हाम्रो त्यो भूमिका त दायित्व त होला नि, होइन?
यस्तो हो, पहिला चाहिँ हामीलाई नेतृत्वले यो खालको भूमिका निर्वाह गर्नुपर्छ है भनेर एउटा खालको सर्कुलर जारी थियो र हामीले त्यही खालको भूमिका निर्वाह गऱ्यौँ। अहिले चाहिँ कुनै खालको सर्कुलर छैन, कुनै खालको योजना छैन, पार्टीहरू योजनाविहीन छन्, पार्टीहरू कहीँ न कहीँ गोलचक्रमा फसिराखेका छन्। त्यसको नेतृत्व मैले समग्र सबै पार्टीलाई भन्न खोजेँ अहिले, यतिखेर मैले कुनै म चाहिँ विशेष त नेकपा विशेष रूपमा मैले भन्न खोजिनँ, सबै पार्टी विशेष भन्न खोज्दाखेरि नेतृत्वहरू अल्मलेका छन्। जबसम्म नेतृत्व क्लियर ढङ्गले अगाडि आउन सक्दैन तबसम्म गाउँको एउटा कार्यकर्ताले भूमिका निर्वाह गर्दा त्यसले केही पनि तात्विक अर्थ राख्दैन र सम्झाउन जनतालाई के ढङ्गले मुभमेन्ट गराउने भन्ने कुरो नेतृत्वले के ढङ्गले मुभमेन्ट गर भन्छ त्यो ढङ्गले मुभमेन्ट गराउने हो। व्यक्तिगत चाहनाले त चाहिँ मुभमेन्ट गराउन सकिँदैन। त्यस कारणले गर्दा अहिले क्लियरै यो हो भन्न सक्ने अवस्था छैन र अथवा मैले क्लियर कट यो गर्न सक्छु र मैले यो गर्दाखेरि यो हुन्छ भन्ने अवस्था पनि होइन।
तपाईँले लामो समयसम्म 15 वर्षको उमेरमा त तपाईँ जेलै पर्नुभएको भनेर भन्नुभयो, 33 वर्ष आउनुहुन्छ, 18 वर्षसम्म त तपाईँ सक्रिय राजनीतिमा नजिकबाट निहालिरहनु भएको छ।
अहिले पनि छु।
अब हाम्रो चुलोमा चाहिँ गणतन्त्र आउनु पर्यो भने भारी बोक्ने मान्छेको नाम्लोमा गणतन्त्र आउनु पर्यो, कोदालो खन्ने कोदालोमा गणतन्त्र आउनु पर्यो भनेको मान्छेहरूको प्रत्यक्ष जनजीविकासित र मान्छेहरूको दुःख सुखसित गणतन्त्र जोडिनु पर्थ्यो। जोडिया छ कि छैन?
अब यो प्रश्न चाहिँ अब आफैमा अलिकति जटिल भन्ने कि अथवा सहज भन्ने, यो हामी कहिलेकाहीँ नेपालीमा भन्छौँ नि, छातीमा हात राखेर भन्नुपर्दा भन्छौँ नि, असाध्यै इमान्दार हुने चाहिँ छातीमा हात राखेपछि हुन्छ, जतिखेर हामी झुटो बोल्न सक्दैनौँ भनिन्छ। यो क्वेसनको एन्सर यस्तो यस्तो हुन आउँछ। अब यसलाई साँच्चै भन्ने हो भने जनताको, नेपाली जनताको जीवनस्तरमा हिजोको व्यवस्था र अहिलेको व्यवस्थामा तात्विक भिन्नता आएको छैन, अथवा उनीहरूको नाम्लो अथवा उनीहरूको चाहिँ कोदालोभित्र गणतन्त्रको आभास मैले व्यक्तिगत हिसाबले पाउँदिनँ। यो व्यक्तिगत हिसाबले नपाउनु भनेको एउटा कार्यकर्ता लेभलको मान्छे मैले व्यक्तिगत हिसाबले पाइनँ भन्नुको अर्थ सायद मलाई लाग्छ अरू जनताले के गरी पायो होला, के गरी प्राप्त गर्नु होला, भनेपछि यो आएको छैन, यो आउने प्रक्रियामा छ। तर यो प्रक्रिया कतै टाढा त छैन अथवा कतै यो खाल्टोमा त पर्दैन। आयो, तपाईँले अघि नै भन्नुभएको जस्तो संविधान बन्यो, देशको मूल कानुन आयो, ऐन आयो, सबै कुरा भयो, संस्थागत भयो। तर हामीले इतिहासलाई हेर्ने हो भने हामी बेलायतको राज संस्थाको बारेमा इतिहास पनि अध्ययन गरेका छौँ। हामीले कैयौँ वर्षपछि त्यो राजतन्त्र पुनः फर्क्यो। त नेपालमा यदि हाम्रा लिडरहरूले एउटा खालको वातावरण बनाउन नसक्ने र जनतालाई त्यो यो एउटा खालको गणतन्त्र प्राप्तिको अनुभूति दिलाउन नसक्ने भने नेपालमा चाहिँ राजतन्त्र त नआउला, तर गणतन्त्र प्राप्तिपछि पनि जनतामा गणतन्त्रप्रतिको वितृष्णा जाग्ने सम्भावना चाहिँ म्याक्सिमम छ। यसमा नेतृत्व सचेत हुनुपर्छ।
अब यो वितृष्णाको कुरा सुरु गरिहाल्नुभयो, मैले पनि यहाँ प्रश्नको सिरियलमा चाहिँ त्यो प्रश्न पनि राखेको थिएँ। त्यो चाहिँ कस्तो थियो भने युवाहरूमा राजनीतिक जुन एउटा वितृष्णा जस्तो देखिएको छ, तपाईँकै भावमा पनि 15 वर्षको जतिको इनर्जी तपाईँको अगाडि थियो, 18 वर्ष अगाडि राजनीतिमा लाग्दा तपाईँले आफ्नो क्याम्पस राजनीतिमा अथवा विद्यालय राजनीतिमा त्यसपछिको राजनीतिमा लाग्दा तपाईँको त्यो जुन इनर्जी लेभल थियो त्यो इनर्जी लेभल चाहिँ हामीले कुरा गर्दा पनि अलिकति त्यो घट्दै गएको हो कि भन्ने मैले आफूले पनि फिल गरेँ। युवाहरूमा त अझ राजनीतिक वितृष्णा छँदैछ। तपाईँले सोसियल मिडियाहरूमा हेर्नुभयो भने त यो सामाजिक सञ्जालहरू नेताहरूलाई गाली गरेरै सबै पेजहरू भरिएका छन्। यो के भएर यस्तो भयो? तपाईँ पनि वितृष्णा उत्पन्न भयो हो, तपाईँ व्यक्तिगत रूपमा विचलित भयो हो? मैले भन्न खोजेको प्रतिनिधि, युवाको प्रतिनिधिको हिसाबले मैले बहसमा तपाईँलाई बोलाइरहँदा मैले तपाईँबाट यो प्रश्नको उत्तर खोजेको, तपाईँ यो राजनीतिबाट वितृष्णा पैदा भएकै हो तपाईँमा?
होइन, यो पटक्कै होइन। म राजनीतिसँग वितृष्णा हिजो पनि थिइनँ, आज पनि छैन, म भोलि पनि हुन्न। तर राजनीति गर्ने नेतृत्वले गरेका कार्यशैलीहरूप्रति मेरो वितृष्णा हुनसक्छ, उनीहरूले गरेका व्यवहारहरूप्रति वितृष्णा हुनसक्छ, तर पोलिटिक्सप्रतिको वितृष्णा होइन। यसलाई यसरी पनि अर्थ लगाउनु जायज हुन आउँदैन। अब अर्को कुरा, युवाहरूमा राजनीतिप्रति वितृष्णा किन भयो भन्दा जतिखेर मैले विद्यार्थी आन्दोलनमा लाग्दै गर्दाखेरिको जुन खालको विद्यार्थीमा एउटा खालको इनर्जी थियो, जुन खालको उहाँहरूसँग अपेक्षा थियो विद्यार्थीहरूमा, त्यो युवाहरूमा जुन खालको धारणा विकास भएको थियो, त्यो गणतन्त्र आइसकेपछि 12 वर्षको बिचमा त्यो युवाले केही पनि प्राप्त गर्न सकेन। किनभने आज कैयौँ मान्छेहरू गणतन्त्र प्राप्तिपछि पनि रोजगारको कुनै अवसर प्रदान गभर्मेन्टले गर्न नसक्दाखेरि युवाहरू विदेशीन पलायन हुन बाध्य छन्। जहाँ 20,000को लागि पलायन हुन्छन्, 30,000को लागि पलायन हुन्छन्, आफ्नो रोजीरोटीको लागि चाहिँ विदेश पलायन हुन्छ र त्यो विदेश पलायनबाट आएको रेमिटेन्सले हामी देश धानिराखेका छ। आर्थिक उपार्जनको हिसाबले हामी लगभग मेरो भाषामा भन्नुहुन्छ भने म शून्य प्राय देख्छु, अथवा 100मा 10% 20% विकासले विकास मानिँदैन, 100मा 50 त कम्तीमा नाङ्नुपर्छ। हामीले मल्टिपार्टी सिस्टममा गइसकेपछि भोटलाई काउन्ट गर्ने हो भने नि 100 भोट खसेको ठाउँमा 51 जसले ल्याउँछ 49 हुनेले हराउँछ भन्ने हामीले तर्क गरे हो। भनिसकेपछि हामी जबसम्म 51 पुग्दैनौँ तबसम्म हामी विकासको गति हामीले चाहिँ समातेका छैनौँ। अब भन्नलाई हामीले धेरै कुरा भन्छौँ, धेरै कुरा गर्छौँ, तर हाम्रा व्यवहार, बोली, हाम्रा गराई, हाम्रा चालचलनले त्यो तारतम्यता मिल्दैन। अब त्यो नमिल्दाखेरि युवाहरूमा कहीँ न कहीँ निराश, नेताप्रति, नेतृत्वप्रति, देशप्रति एउटा खालको जुन निराश छ, यो निराशले मलाई पनि अलिकति छोएको हुनसक्छ, तर म फेरि त्यो निराशबाट अगाडि बढ्नुपर्छ भन्ने खालको मान्छे। म हिजो तपाईँले पटक पटक जोड्नुभयो, म बच्चै कालमा माओवादी आन्दोलनमा सरिक भएर लाग्दै गर्दाखेरि मैले अपेक्षा के पनि थिएन, व्यक्तिगत अपेक्षा, किनभने मेरो आफ्नै खालको सबै कुरा थियो, व्यवस्थापन थियो, म व्यक्तिगत अपेक्षामा लागिनँ। त्यो नलाग्दा अहिले पनि मैले नेतृत्वबाट के प्राप्त गरेँ भनेर मलाई सरोकार कुरा छैन, मैले त्यो प्राप्त गर्न लागेकै होइन, मलाई केही चाहिएकै छैन। जनताले मभन्दा गरिब, मभन्दा तल्लो लेभलको जनताको जीवन स्तरमा परिवर्तन आउन सक्यो कि सकेन गणतन्त्रबाट, त्यो आयो कि आएन, जनताले त्यो प्राप्त गरे कि गरेनन्, जनता त्यो व्यवस्थाबाट सन्तुष्ट छन् कि छैनन् भन्ने क्वेसनले मलाई सधैँ झकझकाइराखेको छ। त्यसको एन्सर नपाउँदासम्म जनता खुसी हुँदैन र मैले त्यो जनतालाई यो पाउनुभयो तपाईँहरूले हामीले लडेर ल्याएको चिजबाट प्राप्त भएको चिज यो हो, 1 2 3 4 5 भन्न नसक्दासम्म कहीँ न कहीँ थोरै हलचल हुने कुरा फेरि स्वाभाविक हो।
स्थानीय सरकार पनि बनेको छ नेपालमा, संविधानपछि 3 तहको सरकार बनेको छ। यो स्थानीय सरकार आफैमा पूर्ण एउटा सरकार हो, यसले राम्रो तरिकाले आफ्नो छुट्टै स्वायत्त तरिकाले आफ्नो काम गर्न सक्छ। युवाहरूको सहभागिता कतिको स्वीकार गरेको छ स्थानीय सरकारले?
अब यो स्थानीय सरकारको विषयमा तपाईँले कुरा गर्नुभयो, मलाई एक दुईपटक संसदमा पनि कुरा उठाएको थियो। तपाईँलाई मैले के भनौँ भने स्थानीय सरकारको विषयमा बडा अचम्म लाग्दो कन्डिसन छ। अब यसलाई कसरी अभिव्यक्ति गर्ने, स्थानीय सरकार कहाँ छ भनेर खोज्नुपर्ने हुन्छ। स्थानीय सरकारका प्रतिनिधिहरूले जनताप्रति उत्तरदायी हुने हो कि होइन, भएका छन् कि छैनन् भनेर क्वेसन गर्ने दिन आइसक्यो। यो 2-3 वर्षको पिरियडमा हामीलाई क्वेसन गर्न बाध्य बनाइसक्यो। जो जनप्रतिनिधिले जिते त्यो जनप्रतिनिधिले विकासभन्दा बेसी कतै विनाश त गर्दै छैनन् भनेर परिकल्पना गर्ने दिन आउने आउने हो कि अब आइसकेका छैन, त्यो गन्तव्यतिर मोडिया देखिन्छ। मलाई याद छ, मैले तपाईँलाई सम्झाउँ, यो प्रतिनिधि सभामा एकखेर महेश बस्नेतले, प्रतिनिधि सभा सांसद महेश बस्नेतले भन्नुभएको थियो, हाम्रा स्थानीय निकायका वडा अध्यक्षहरू डोजरका साहु भए, स्काभेटरका साहु भए, हाम्रा सदस्यहरू बाटाका समितिका अध्यक्ष आफ्ना भाइ भतिजालाई बनाउन थाले, अनि हाम्रा जनप्रतिनिधिहरूले सबै कुरा ठेकापट्टा आफैले आफ्नै ढङ्गले चाहिँ चलाउन थाले। भनिसकेपछि त्यो जनताको सहभागिता त्यहाँ खोजिएन। जहाँ जनताको सहभागिता खोजिएन भन्नुको अर्थ त त्यो वडाका जनप्रतिनिधिहरू त आफै सबैभन्दा सर्वेसर्वा भए, सबैभन्दा ठुलो भए। भनेपछि अब सबैभन्दा ठुलो सबै कुरा उनीहरूले गर्ने, जनताको सहभागिता बिनै काम गर्ने भनिसकेपछि त्यो काम जनताको हकमा कति हदसम्म होला?
खबरदारी गर्नुपर्ने भूमिका त हाम्रो हो नि, होइन?
अब यो खबरदारी गर्ने भूमिका हाम्रो हो, तर हामी खबरदारी गर्न सक्ने कन्डिसनमा छौँ कि छैनौँ? त्यो खबरदारी गरेको भोलिपल्ट त्यहाँबाट निस्किने रियाक्सन के हो भनेर आकलन गर्ने नगर्ने, अब त्यो रियाक्सनबाट हामीले सोच्नुपर्ने भयो क्या।
त्यसो भने गाउँमा कुनै न कुनै मान्छे कुनै न कुनै पार्टीको सदस्य होला, त्यो कार्यकर्ता होला, एबिसी पार्टी जुनसुकैको पनि हुनसक्छ र जुनसुकै पार्टीले पनि त्यहाँ जित्या हुनसक्छ। अनि यो आवाज चाहिँ कसले उठाउने? गाउँमा बसेर सबैले त्यो तरिकाले सोच्दिने हो भने यो त विकराल अवस्थाको ऊ गर्दै हुनुहुन्छ तपाईँले, आफूले महसुस गरेको कुरो पनि यसमा आ होला जस्तो लाग्छ मलाई।
अब मैले तपाईँलाई भनौँ,
यो त एउटा जटिल कुरा हो नि।
एकदमै जटिल कुरा। म कुनै समय पार्टीको लामो समय पार्टीको जिल्ला कमिटी सदस्यमा रहेर भूमिका निर्वाह गर्दै गर्दाखेरि वडामा को को प्रतिनिधि उठ्ने अथवा ककला उठाउँदा जितिन्छ भनेर डिसिजन गर्ने चाहिँ के हो टिममा थिएँ। अब अहिले त्यो हामीले डिसिजन गरेका साथीहरूले कति जित्नुभयो आफ्नो ठाउँमा होला, त्यो जितेका साथीहरूले हिजो डिसिजन गराउने साथीहरूलाई अथवा टिकट फलानालाई दिनुपर्छ भन्ने साथीहरूलाई कोअर्डिनेसन गर्नु भएको छ कि छैन भनेर तर्क गर्न थालियो भने अब विडम्बना हुन्छ है। मलाई जहाँसम्म लाग्छ कहीँ कतै कसैले कसैलाई नेतृत्वलाई सोधेको मैले देख्दिनँ। वडा अध्यक्षहरूले जित्नु भएको छ, जहाँ जहाँ जित्नु भएको छ, मन परेका वडा सदस्यहरू वडा अध्यक्षको कोअर्डिनेसन हुन्छ, त्यहाँ बजेट हालिन्छ, त्यहाँ विकास हुन्छ कि हुँदैन, जनताले खबरदारी गर्ने कुरा कहाँ कहाँ बजेट हालियो भन्ने कुरै थाहा हुँदैन, हालेको केही समयपछि थाहा हुन्छ। आवश्यकता कहाँ हो भन्ने कुरा उहाँहरूले बुझिराख्नु भएको हुन्न, आवश्यकता नभए ठाउँ पनि हाल्नु भएको छ, आवश्यकता भएको ठाउँ पनि परिरहेको छ, अथवा कहीँ आवश्यकता अलिक बढी थियो त्यहाँ कम परिरहेको छ, कहीँ कम आवश्यकता थियो त्यहाँ धेरै परिरहेको छ। अब यसरी हेर्दाखेरि पार्टीले मल्टिपार्टी सिस्टम भनेको जहाँसम्म मैले बुझेको पार्टीले सरकारलाई नियन्त्रण गर्ने हो, पार्टीले सरकारलाई नियन्त्रण गर्ने हो, पार्टीबाट जितेपछि सरकार बन्ने हो, आफै सरकार बनेर पार्टी बनाएको होइन, पार्टीबाट सरकार बन्या हो। पार्टीबाट सरकार बनेपछि त्यो पार्टीसँग कोअर्डिनेसन गर्ने कुरा, त्यहाँको नेतृत्वसँग कोअर्डिनेसन गर्ने कुरा, विकासदेखि हरेक कुरामा सरसल्लाह गर्ने कुरा र त्यहाँबाट एउटा निचोड निकालेर एउटा ढङ्गको विकासको आयोजना लाने कुरामा अहिलेका जनप्रतिनिधिहरू इच्छुक छैनन्, कहीँ पनि इच्छुक देखिनुहुन्न। कुनै पनि पार्टीसँग जितेका जनप्रतिनिधि कुरा गर्दा मैले समग्र
त्यसो भने समुदाय एकातिर, उपभोक्ता एकतिर, जनता एकतिर, युवा एकतिर र स्थानीय सरकार एकतिर भन्ने भयो।
सबैजना अलग अलगतिर हुनुहुन्छ। र यसले तपाईँले अघि नै भन्नुभएको जस्तै यसले चाहिँ हाम्रो स्थानीय निकाय, मैले समग्र यो धुनीबेसी विशेषलाई कुरा गर्न खोजेँ, मैले समग्र देशैभरिको, मैले यो बिचमा म धेरै जिल्ला घुमेँ, म धेरै जिल्ला गएँ, म धेरै जिल्ला जाँदै गर्दा मैले असाध्यै विकट ठाउँ पनि गएँ र असाध्यै सुगम ठाउँ पनि मैले घुम्दै गर्दाखेरि सबैतिरको अवस्था यही हो है। यो धुनीबेसी स्पेसललाई मैले भन्न खोजिनँ, त्यो देशैभरिको मुभमेन्ट चाहिँ कन्डिसन यही खालको छ। अब यसले चाहिँ यो अब यसले चाहिँ असाध्यै विकराल रूप ल्याउने होइन, यो नजिक नजिक छ, यो विस्फोट हुन्छ, यो विस्फोट हुनु भनेको हाम्रो गणतन्त्रलाई धक्का पुग्ने काम हो।
अब गाउँमा रहेका अलिअलि युवाहरूले चाहिँ त्यतातर्फ सचेत बनाएर अलिकति आफू पनि खबरदारी गर्ने भूमिकाको निर्वाह गर्नु पर्यो।
अब युवाहरूको भूमिकालाई स्वीकार गर्ने कन्डिसनमा जनप्रतिनिधिहरू हुनुहुन्न,
त्यो तपाईँले दोहोऱ्याइसक्नु भएको छ।
मैले दोहोऱ्याएँ।
म तपाईँलाई अर्को प्रश्न सोध्छु। जस्तै यो हामीले रियलाइज गर्न सकेनौँ, सबै कुरा चाहिँ आफ्नो ठाउँबाट गयो भन्ने कुरा भयो होइन। अबको समयमा त्यसो हो भने समाधानको विकल्प चाहिँ के हुन सक्ला? मान्छेहरू यही तरिकाले हामी गइरह्यो भने त तपाईँले भन्नुभएको जस्तो गणतन्त्र नै संस्थागत नहुने अवस्थामा पुग्ने, मान्छेहरूमा वितृष्णा उत्पन्न भइरहेछ, स्थानीय सरकारले राम्रो फङ्सन गर्न सकेन, काम गर्न सकेन भन्ने भइरहेछ भने अब चाहिँ हामीले के गर्ने?
अब यस्तो हुन्छ
खबरदारी पनि त्यही, मैले त्यो यसलाई पनि धेरै जोड गरिरहेको छु, सायद यो दोस्रो तेस्रो पल्ट नै हुनसक्छ अहिले मैले।
होइन, अब यो फेरि पनि के हो भन्दा फेरि पोलिटिक्सको विकल्प पोलिटिक्स नै हो, अथवा राजनीतिको विकल्प राजनीति हो। राजनीति बिना दुनियाँ कहीँ पनि चल्दैन र राजनीतिले नै देशलाई अगाडि बढाउने दिशा निर्देश गर्ने काम राजनीतिले नै गर्छ। हामीले राजनीतिको विकल्प अरू कुनै खोज्न सक्ने अवस्था पनि छैन, खोज्नु पनि हुन्न र खोज्नेतर्फ अगाडि बढ्नु पनि हुन्न। यो जहाँ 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 चिज चाहिँ भइरहेको छ, जे जे चिज भइरहेको छ, यसलाई पार्टीका लिडरहरूले बेलैमा सचेत हुँदै त्यो कहाँ कहाँ मुभमेन्ट भएको छ त्यो मुभमेन्ट भएको ठाउँमा नेतृत्वले अलिकति कभर गर्न सकेन भने समस्या आउँछ। तर नेतृत्वले बेलैमा कभर गरिदियो भने फेरि यो समस्याबाट मुक्त चाहिँ अगाडि बढ्न गाह्रो छैन।
अब हामीले जनरल पब्लिकले उठाउनु गरेर अलिकति कुरामा पनि छलफल गरौँ। गणतन्त्र आयो भनेर भनिन्छ, तर हाम्रो नेतृत्वको रवैया चाहिँ पुरानै तरिकाको छ, हामीले फेरेको त राजा मात्रै हो भन्ने जस्तो मान्छेहरूलाई त्यो किसिमको छाप पनि परेको छ। हामीले एउटा बाघ फ्याल्यौँ, धेरै स्यालाहरू ल्यायौँ भनेर सामान्य तरिकाले यो चिप कमेन्ट भनेर भन्छु म त, यस्ता सस्ता किसिमका कुराहरू पनि आएको छ। यद्यपि त्यो पनि मान्छेहरूको विचारबाट निक्लेका कुरा हुन्। तपाईँलाई के लाग्छ ती नेतृत्वहरूले अहिले, मैले पनि देख्छु हाइवेमा हिँड्दाखेरि झन्डा हल्लाएर धेरैवटा गाडीहरू हिँडिरहेको हुन्छ होइन, हामीले पहिला थोरै थियो अझै धेरै भयो भन्ने जस्तो छ। तपाईँको चाहिँ व्यक्तिगत धारणा के हो, के अहिलेको नेतृत्व चाहिँ जनसमुदायबाट अथवा भोटरहरूबाट अथवा आफ्नो पब्लिकबाट टाढा टाढा गएर उनीहरू चाहिँ आइसोलेट तरिकाले, छुट्टै तरिकाले उनीहरूको संसार बसाएको हो अथवा बसाउनु खोजेको हो। तपाईँ के भन्नुहुन्छ एउटा युवाको प्रतिनिधिको हिसाबले?
यस्तो छ, निर्वाचनपछि निर्वाचनबाट निर्वाचित प्रतिनिधिहरू जनताबाट अथवा भोटरबाट कट्दै गएको अवस्था चाहिँ पक्कै पनि हो। त्यो कट्दै नजानु पर्थ्यो। त्यो जनप्रतिनिधि अथवा जनताले चुनेका आफ्ना मान्छेहरू जनतासँग सधैँ नङ र मासुको रूपमा रहिराख्नु पर्थ्यो। त्यो रहँदाखेरि नै हामीले सबै चिजलाई मजबुत गराउन सक्थ्यौँ। विकास, जनतासँगको जनसम्बन्ध, जनताका पिरमर्काका चाहिँ कुराहरूलाई हल गर्ने कुरादेखि सबै कुरा गर्न सक्थ्यौँ। तर नेतृत्व अथवा जनप्रतिनिधित्व त्यसमा चुकेको अवस्था हो। अब यसलाई चाहिँ नेतृत्वले अब सच्याएर, नेतृत्वले मैले अघि नै पनि भने, तपाईँलाई अघि नै पनि भने र फेरि पनि दोहोऱ्याएँ, राजनीतिको विकल्प राजनीति नै भएको कारणले गर्दा अर्को कुनै दुनियाँ छैन। त्यो हिसाबले नेतृत्व फेरि जनतासँग फर्किनु जरुरी छ र यदि नेतृत्व जनतासँग फर्कियो भने फेरि सबै चिज सल्टिन्छ र सबै चिज अगाडि जान्छ।
हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँलाई फेरि अर्को एकदमै व्यक्तिगत र महत्त्वपूर्ण क्वेसन पनि सोध्छु। अस्ति यो जिल्ला कमिटीको फर्मेसन भइसकेपछि, जिल्ला कमिटीको नयाँ सदस्यहरू चुनिसकेपछि पूर्व जिल्ला कमिटी सदस्य भएको हैसियतले, तत्कालीन नेकपा माओवादी केन्द्रको जिल्ला कमिटी सदस्य भएको हिसाबले तपाईँ पनि त्यो कमिटीमा पर्नुपर्छ भन्ने तपाईँको माग थियो?
यस्तो मेरो कुनै होइन, मेरो कुनै पनि माग हिजो पनि थिएन।
थियो कि थिएन भन्ने मात्रै
म जनयुद्ध लड्दै गर्दा अथवा माओवादी आन्दोलनमा सरिक हुँदै गर्दाखेरि मैले कुनै डिमान्ड राखिनँ, कुनै माग थिएन र मैले जति सक्थेँ इमान्दारपूर्वक मेरो आफ्नो बलबुताले भ्याएसम्म नेतृत्वलाई सहयोग गरेँ र सहयोग गर्दै अगाडि बढेँ। र अहिले पनि मैले हेर्ने कुरा सायद पूर्व माओवादी, किनभने पार्टी एकतामा दुई खालको देखियो, एउटा पूर्व एमालेका साथीहरूको आफैले नेतृत्व छानेर लाने जिल्ला कमिटी छान्ने कुरा भयो र अर्को पूर्व माओवादीबाट नेतृत्वले छान्ने कुरा भयो। त्यो छान्दाखेरि चाहिँ सायद मैले यो परिकल्पना गर्ने भएँ कि सायद मभन्दा एकदमै चाहिँ राम्रा साथीहरूलाई, मभन्दा असाध्यै चाहिँ बुझेका साथीहरूलाई अथवा मभन्दा धेरै योगदान दिन सक्ने साथीहरूलाई अथवा मेरोभन्दा असाध्यै धेरै क्षमता भएको, म त क्षमता छैन मेरो, म त्यस्तो क्षमता भएको मान्छे होइन, मैले त्यसरी भन्न खोजेन, सायद मभन्दा असाध्यै धेरै क्षमता भएका साथीहरूलाई नेतृत्वले छान्यो र ती साथीहरूलाई स्थानीय तवरदेखि मतलब स्थानीय कमिटीदेखि सबै कुरालाई चाहिँ कमान्ड गर्न सक्नुहुन्छ भन्ने ढङ्गले उहाँहरूले छान्नुभयो। त्यसमा नेतृत्व सफल रहोस्, मेरो त शुभकामना।
मेरो पहिला पहिला यो तत्कालीन माओवादी केन्द्रका साथीहरूसित कुरा गर्दा पनि मैले तपाईँको बारेमा पनि एक दुईजनासित कुरा गरेको थिएँ। उहाँहरूले चाहिँ उच्च महत्त्वाकांक्षा र असाध्यै धेरै बढी विद्रोही स्वभावको कारण चाहिँ तपाईँ नेतृत्वमा पछाडि पर्नुभयो र पार्टी सङ्गठनबाट पनि अलिकति जिम्मेवारी मुक्त भएको अवस्था हुन लाग्यो भन्ने किसिमको कुरा पनि छ। तपाईँ त्यसमा चाहिँ के भन्नुहुन्छ?
अब यो आफआफ्नो बुझाइको कुरा हो, अब नेतृत्वले कार्यकर्तालाई हेर्ने आफआफ्नो एउटा तरिका पनि हुने कुरा हो। र अर्को एउटा कुरा छ, तपाईँले भन्यो,
तर तपाईँले जुन दिनुभएको विचार छ नि, त्यो दिनुभएको विचार चाहिँ सङ्गठनसित मेल खाएन, यो चाहिँ घुलमिल भएन भन्ने किसिमको छ।
म तपाईँको कुरामा कहाँ राजी छु भने म अलिकति विद्रोही स्वभावको हो। म नेतृत्वलाई सम्मान गर्नुपर्छ र नेतृत्वलाई बचाउनुपर्छ, तर नेतृत्वले गरेका हरेक क्रियाकलापलाई अन्धभक्त ढङ्गले अथवा चाहिँ असाध्यै आँखा चिम्लेर समर्थन गर्नुपर्छ भन्ने मेरो हिजो पनि त्यो स्वभाव रहेन, युद्धकालमा पनि र बिचमा पनि रहेन र अहिले पनि छैन र म भोलि पनि रहने छैन। त्यो नरहँदै गर्दाखेरि मैले के प्राप्त गरौँला भन्ने मलाई आशा पनि, लोभ पनि छैन। मलाई व्यक्तिगत आशा, इच्छा, आकाङ्क्षा केही पनि नभएको कारणले गर्दा अलिकति विद्रोही स्वभाव हो। यो विद्रोही स्वभावले मलाई नेतृत्व स्थापित गर्ला नगर्लासँग मलाई कुनै लेनादेना छैन।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले मेरो अभिव्यक्तिलाई पहिलोपटक तपाईँको यो कृषि रेडियोमा बोलाएर मेरो अभिव्यक्तिहरूलाई जनताका सामु स्थानीय समुदायसम्म मेरो कुरा लग्ने जुन अवसर दिनुभयो यो गणतन्त्र 12औं गणतन्त्र दिवसको अवसरमा तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसपछि गएर यो रेडियो कृषिलाई पनि धेरै धेरै धन्यवाद। र आउँदा दिनहरूमा फेरि पनि समसामयिक विषयमा मेरा अभिव्यक्ति राख्ने अवसर आयो भने पक्कै तपाईँहरूको सामु आउनेछु। अहिले धेरै धेरै धन्यवाद।
गणतन्त्र दिवसको तपाईँलाई फेरि पनि शुभकामना छ। हामीसँग बिनोद लुइटेल हुनुहुन्थ्यो। बिनोद लुइटेल स्थानीय क्षेत्रमा युवा व्यवसायीको रूपमा पनि परिचित हुनुहुन्छ अहिलेको समयमा भने पार्टीको अथवा नेकपा पार्टीको पनि उहाँ एकदमै सक्रिय कार्यकर्ता हुनुहुन्छ र तत्कालीन माओवादी केन्द्रको त जिल्ला कमिटी सदस्य पनि हुनुहुन्थ्यो। आज हामीले उहाँसँग गणतन्त्र दिवसको सन्दर्भ पारेर कुराकानी गऱ्यौँ। गणतन्त्र दिवस मनाइरहँदा स्थानीय स्तरमा युवाहरूको भूमिका चाहिँ के हुन सक्छ र पार्टीहरूको अबको बाटो के भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ। कार्यक्रम सुनिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजको यो समयबाट म उपेन्द्र अधिकारी बिदा हुन्छु। नमस्कार।